हेलो नमस्कार सबैलाई। आज फेरि जेरेनियम भाटामा आइपुगिरहेको छु। यहाँनिर सानो भिडियो सेयर गर्दैछु तपाईँहरूसित। जेरेनियमहरू चाहिँ हामीले सानो सानो स्याप्लिङबाट यति ठुल्ठुलो बनाएको हो। यसमा यस्तो दुईवटा छ, यहाँ एउटा भयो अनि यो एकदमै सानो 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 थियो, अहिले चाहिँ यस्तो बढेर त्यत्रो भइरहेको छ। कस्तो मजाले आउँदैछ, कस्तो फुल्छ भनेर चाहिँ एकदमै हेर्नु एकदमै मन लागिरहेको छ। हेरौँ कस्तो फुल्दो रहेछ। हेर्नुहोस् न कम्ती मजाले आएको छैन। कोही त झन् यति ठुलो भइसकिसकेको छ, कस्तो मजाले आइरहेको छ। हेर्नुहोस् कति मजाले आएको छ, ठुल्ठुलो भएर कस्तो राम्रोसँगले आएको छ। यो पनि स्याप्लिङै हो, यस्तो मजाले आइरहेको छ हो। अनि यहाँ पनि हेर्नु कस्तो कस्तो चाहिँ फुल्छ होला भन्ने चाहिँ आशा क्या। यहाँ पनि यति मजाले आइरहेको छ। यो पनि हो, मैले अस्ति भर्खर रोपेको, बुसी भएर आएको छ क्या। यो पनि हो स्याप्लिङै, कति ठुलो भइसकेको छ हो। आमा यो त झन् फुल्नु पनि आँटिसकेछ। यहाँनिर पनि स्याप्लिङ छ, यसमा दुईवटा छ, यो र यो हो। यसलाई अलिक ठुलो भएपछि चाहिँ अर्कोमा लगाइदिने होइन। अनि अब फुल्नु पनि आँटिरहेको रहेछ हो, अब फुल्छ होला कहिले, हेरौँ कस्तो फुल्दो रहेछ। यहाँनिर पनि स्याप्लिङबाट कति ठुलो भइरहेको छ हो, कतिवटा चाहिँ बढेर ठुल्ठुलो भइसकिसकेको छ। भेराइटी पनि लास्ट इयर स्याप्लिङै ल्याएको हो। यो मजाले फुल्दैछ, यो चाहिँ कटिङै हो। यहाँ चाहिँ किरा लागेछ हेर्नु नि, किरा पनि भेट्दैन फेरि, बिहानै आउँदा पनि भेटिनँ आज पनि मैले कि किरा। सबैजनाले चाहिँ सेलिङ पर्पजको लागि सोध्नुहुन्छ नि त हो जेरेनियम चाहिँ कि हाम्रोमा चाहिँ सेलिङ पर्पजको लागि चाहिँ छैन, अब अहिले बनाएको छैन हामीले हो। हामी पनि कलेक्सनै गर्दैछौँ, त्यो भएर चाहिँ हामीले सेल चाहिँ गरेको छैनौँ। अब समय सालमा भएछ भने चाहिँ हामी पनि सेल गर्छौँ। Thank you so much everyone, bye bye.